नमस्कार सम्पूर्णमा, म डाइटिसियन शिक्षा रेग्मी। आज हामी कुरा गरौँ महिलाहरूमा देखिने धेरै समस्याहरूमध्ये एक समस्या रगतको कमी अर्थात् एनेमिया, रक्त अल्पता अर्थात् एनेमिया, जसको कारण चाहिँ हाम्रो शरीरमा हेमोग्लोबिनको मात्रा चाहिँ कम हुनु हो। अब यो हेमोग्लोबिन भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले बुझौँ। यो हेमोग्लोबिन भनेको हाम्रो रगतभित्रको एउटा प्रोटिन हो जसले अक्सिजनलाई बोकेर शरीरमा हरेक कोषमा पुर्याउँछ। जब हेमोग्लोबिनको कमी जुन हाम्रो शरीरमा हेमोग्लोबिनको कमी हुन्छ, हाम्रो शरीरलाई पर्याप्त अक्सिजन मिल्दैन अनि त्यसैले थकान महसुस हुने, कमजोरी हुने, चक्कर लाग्ने, सास फेर्न अलिकति गाह्रो भए जस्तो हुने, छाला चाहिँ फिक्का हुने खालको लक्षणहरू देखिन्छ। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, अब कुरा गरौँ खानपानबाट चाहिँ हामीले हेमोग्लोबिनलाई कसरी बढाउने त भन्ने बारेमा। पहिलो कुरा चाहिँ आइरन बढी भएका, आइरन रिच खानेकुराहरू खानु पर्यो, जस्तै कोदो, फापर, चिउरा, सेतो बोडी, भटमास, अन्य गेडागुडीहरू, हरियो सागसब्जी, गुन्द्रुक, ब्रोकाउली, टिमुर, बदाम, टोफू र अर्को पशुजन्य स्रोतहरूमा माछा मासु, अन्डा, कलेजो पनि एउटा आइरनको राम्रो स्रोत हो। सँगसँगै भिटामिन सी, दोस्रो नम्बरमा भिटामिन सी युक्त खानेकुराहरू जस्तै सुन्तला भयो, कागती, अमला, अम्बा भयो, हरियो धनियाँ, खुर्सानीहरूले यसले चाहिँ हाम्रो शरीरमा आइरन चाहिँ राम्रोसँग सोस्नलाई चाहिँ मद्दत गर्दछ भिटामिन सी युक्त खानेकुराले। र तेस्रो नम्बरमा ध्यान दिनुपर्ने कुरा भनेको हामीले खाने चिया, कफी भयो, तुरुन्तै नखाने, त्यसले चाहिँ झन् आइरनको अब्जर्प्सनलाई चाहिँ घटाउन सक्छ, त्यसैले सकेसम्म अभोइड गर्न खोज्ने। र यति गर्दैमा यति बारम्बार रूपमा चाहिँ हेमोग्लोबिनको स्तर घट्दै गइरहेको छ भने नजिकै परामर्श लिएर केवल कुनैमा चाहिँ केवल आहार मात्र पर्याप्त नहुन सक्छ, त्यस अवस्थामा चिकित्सकको सल्लाह अनुसार आइरन सप्लिमेन्ट लिन चाहिँ आवश्यक पर्छ।